राष्ट्रपति रामचन्द्र पौडेलले संघीय लोकतान्त्रिक गणतन्त्रको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगिन अभिभारा युवाहरूको काँधमा आइसकेको बताएका छन्। अन्तर्राष्ट्रिय युवा दिवस 2025 का अवसरमा राष्ट्रिय युवा परिषदले मंगलबार काठमाडौँमा आयोजना गरेको मूल समारोहलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले समृद्ध नेपाल बनाउने युगिन जिम्मेवारी पूरा गर्न युवाहरू सक्षम भइसकेका छन् भन्ने आफूलाई विश्वास लागेको बताएका हुन्। राष्ट्रपति पौडेलले युवा पुस्ताले चाहेको विकास, सुशासन र समृद्धिको सपनालाई पूरा गर्नु नै आजको मुख्य कार्यभार भएको धारणा राखे।
सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था थापना गर्न सफल भएका छौँ। अब यही राजनीतिक व्यवस्थाको जगमा उभिएर मुलुकको भाग्य र भविष्य कोर्दै समृद्ध नेपाल बनाउने युगीन अभिभारा मैले यहाँ उपस्थित तपाईँ युवाहरूको काँधमा रहेको देखेको छु।
युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले आजका युवाहरूलाई केही गर्न सकुन् भन्ने सकारात्मक सोच विकास गर्न सक्नुपर्ने बताए। उनले देशका सबै स्थानीय तहमा युवा सशक्तिकरण कार्यक्रमलाई प्रभावकारी ढङ्गले अघि बढाउन राष्ट्रिय युवा परिषदलाई निर्देशन समेत दिए।
आज युवा दिवस केवल उत्साह मात्र होइन, यो सहकार्य र प्रतिबद्धताको अवसर पनि हो। आज उपस्थित अतिथिगणहरूले आफ्नो मन्तव्य मार्फत हामी सबैलाई प्रोत्साहन दिनुभएको छ। यसका लागि हामी कृतज्ञ भएका छौँ।
राष्ट्रिय युवा परिषदका कार्यकारी उपाध्यक्ष सुरेन्द्र बस्नेतले वैदेशिक रोजगारबाट स्वदेश फर्केका युवाहरूले सिकेका ज्ञान सिपलाई राष्ट्र निर्माणमा परिचालन गर्न पनि परिषदले ध्यान दिएको बताए।
हरेक वर्ष हरेक दिन झन्डै 2000 देखि 2200 नेपाली युवाहरू एयरपोर्टबाट बाहिर गइरहेको तथ्याङ्क हामी सुन्ने गर्छौँ। तर त्यही हरेक दिन झन्डै 1400, 1200 देखि 1400 नेपाली युवाहरू स्वदेश फर्की पनि राख्नु भएको छ।
युवाका सवाललाई सम्बोधन गर्ने उद्देश्यले संयुक्त राष्ट्रसङ्घले सन् 1999देखि हरेक वर्षको अगस्त 12लाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने निर्णय गरेसँगै सन् 2000देखि यो दिवस मनाउन थालिएको हो। नेपालमा भने युवासँग काम गर्ने सङ्घ संस्थाको अगुवाईमा पहिलो पटक सन् 2004देखि दिवस मनाउन थालिएको हो।